सिर्जना लगायत इच्छुकलाई सम्झने र सम्वर्धन संरक्षण गर्ने काममा निरन्तर लागिरहेको यस इच्छुक सांस्कृतिक प्रतिष्ठानको यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो र यो महत्त्वपूर्ण कार्यक्रममा हामी जति उपस्थित भएका छौँ, इच्छुकको आस्था र निष्ठाप्रति इच्छुकलाई आदर्श मानेर आफ्नो यात्रामा निरन्तर लागिरहेका निष्ठावान पथ मार्गमा हिँडिरहनुहुने हामी सबै उहाँका अनुयायीहरू हौँ र इतिहासको सम्मान गर्न र वर्तमानमा ऊर्जा भर्नको लागि, वर्तमानमा ऊर्जा भरेर भविष्यको लागि मार्गनिर्देश गर्नको लागि इतिहासको सम्मान गर्न आवश्यक हुन्छ।
आदर्श राईलाई लेखिएको प्रमाणपत्रको बेहोरा पढ्नका निमित्त म अनिल श्रेष्ठलाई अनुरोध गर्छु।
धन्यवाद। म सरस्वती यो पुरस्कारको यो भाषालाई म यहाँ पढेर सुनाउन चाहन्छु। ईच्छुकस्मृति पुरस्कार 2081, श्री बालकृष्ण राई आदर्श 2027, मलुङ 8, राँगादीप, ओखलढुङ्गा। विगत 50को दशकदेखि नेपाली जनसाङ्गीतिक आन्दोलनमा क्रियाशील रहँदै अनवरत रूपमा सङ्गठनात्मक एवं नृत्य तथा मार्शल आर्ट प्रशिक्षणका माध्यमबाट नेपाली वर्ग सङ्घर्षको नवीन सौन्दर्य मूल्यको विकास र प्रवर्धनका लागि अहोरात्र जुट्दै अग्रगामी सांस्कृतिक आन्दोलनको मूल प्रवाहमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै ओखलढुङ्गा मलुङ 8 राँगादीप निवासी तपाईँ श्री बालकृष्ण राई आदर्शलाई ईच्छुकस्मृति पुरस्कार 2081 प्रदान गरिएको छ। भावी दिनहरूमा तपाईँको शब्द र कर्ममा साम्यवादी आस्था, आदर्श र सर्वहारा वर्गीय पक्षधरता निरवच्छिन्न प्रवाहित रहोस् भन्ने कामना गर्दछौँ। सिपी गजुरेल गौरव सल्लाहकार, हिरामणि दोखी अध्यक्ष, मदनाथ मरड्डा सदस्य सचिव।
प्रमाणपत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथि सल्लाहकार कमरेड सिपी गजुरेल गौरवलाई हार्दिक अनुरोध गर्छु।
ओहो, भएन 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 भएन, यसरी हो। यता है मनोबहिनी
केसीज्यूलाई अनुरोध गर्छु र प्रमाणपत्रका निमित्त फेरि पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु र नगद पुरस्कारका लागि म इच्छुक प्रतिष्ठानका अध्यक्षलाई अनुरोध गर्छु। इच्छुक यो नगद पुरस्कार कलातर्फ र साहित्यतर्फको रु 25,000को रहेको छ।
र आन्दोलनमा पनि निरन्तर विभिन्न यो हाम्रो अध्यक्षले सुरुमा पनि भनिरहनु भएको छ, संस्कृतिका विभिन्न पाटाहरूमा निरन्तर क्रियाशील पात्रहरूलाई हामीले सम्मान गरेका छौँ। त्यहाँ क्रान्तिकारी निष्ठा, समाजवादी यथार्थवादी चिन्तन प्रणाली र निरन्तरको साधनालाई हामीले प्राथमिकता दिने गरेका छौँ। यो पटक पनि त्यही ढङ्गले व्यापक छलफल पश्चात हामीले निर्णय गरेका हौँ। यो समितिमा हामी तीनजना थियौँ, कवि तथा आख्यानकार शिलायोगी हुनुहुन्थ्यो र कवि बलराम तिमल्सिना हुनुहुन्थ्यो। हामी तीनजना पटक पटक बसेर तीनजनाको नाम सिफारिस गरेका हौँ र कार्य समितिले राम्रो भयो भनेर सहर्ष स्वीकार गरेको हो। धन्यवाद भन्न चाहन्छु।
छु। तर एउटा कुरा अलिकति नयाँ छ।
पुलिसहरू फेरि कविता सुन्न थालेका छन्। अरू त सबै उस्तै उस्तै छ यहाँ कमरेड इच्छुक, तर एउटा कुरा अलिकति नयाँ छ, पुलिसहरू फेरि कविता सुन्न थालेका छन्। भुइँचालोमा दरबार भत्केपछि ज्यान जोगाउन भागेका एक हुल कविहरू कर्पोरेट साउजीसँग दर्शन भेट गर्न पालो पर्खिरहेका छन् सिटी सेन्टरको मूल गेटमा। व्यावसायिक पत्रकारहरू निकट मित्रका कुरा काटिरहेका छन् खुङ्खार भाषामा फेसबुक र ट्विटरका टाइमलाइनमा, र अमेरिकी दूतावासमा भिसा माग्न नम्र निवेदन पठाइरहेका छन् गोप्य इमेलमा। साहुजीकै संस्मरण पहिलो पानामा छापेर पेसागत मर्यादा पालन गरिरहेका छन् सम्पादकहरू। कमरेड इच्छुक, तर एउटा कुरा अलिकति नयाँ छ, साहुजीहरू आफै अचेल कविता प्रदेशमा घुस्न थालेका छन्। जङ्गलमा झुसिलकिराहरू सुन्दर पुतलीमा फेरिन्थे, तर सहर पसेका पुतलीहरू फेरिएका छन् बिखालु झुसिलकिरामा, र झुसिलकिराहरूले नै बोकेका छन् आज लोकतन्त्रको निलो झन्डा। ठेकेदारले किनिदिएको मतपत्रको माला लगाएर गीत गाउँदै सहर चहारिरहेका छन् नयाँ शासकहरू। बिचौलियाको बुई चढेर उक्लेका छन् उनीहरू चन्द्रागिरी डाँडामा, र उही चन्द्रागिरी डाँडाबाट सहरतिर फर्केर पिसाब फेरिरहेका छन् निर्लज्ज। कमरेड इच्छुक, अरू त सबै उस्तै उस्तै छ यहाँ, तर एउटा कुरा अलिकति नयाँ छ, नयाँ शासकहरू पनि अचेल कविता लेख्न अघि सरेका छन्।
साहित्य र कला भनेको एउटा मानव जातिको एउटा अभिन्न अङ्ग पनि हो र कुनै पनि आमूल परिवर्तन क्रान्तिको निम्ति साहित्य र कलाले एउटा दाँती र पेचको काम गर्छ भनेर थाहा छ हामीलाई। यसै सिलसिलामा हामीले यो पुरानो कुरूप राज्य व्यवस्थाको अन्त्य, नयाँ जनवादी राज्य व्यवस्थाको स्थापनाको निम्ति हाम्रो अग्रज कृष्णसेन इच्छुक लगायत धेरै कमरेडहरूले आफ्नो योगदान र अवरोध छोड्ने क्रममा दुश्मनहरूद्वारा पाशविक हत्या गरियो। तर यस्तो पात्रहरूको हत्या गरेर क्रान्ति रोकिने वाला पनि छैन, किनभने उहाँहरूको योगदान त्यो सजीव छ र भविष्यको निम्ति, स्वर्णिम भविष्य निर्माण गर्नुको निम्ति यो आथा हामीलाई एउटा ऊर्जावान प्रतिभा पनि छ। लाग्छ साहित्य कला भनेको यथार्थ चिजलाई जनताहरूलाई बोध गराउने एउटा सशक्त माध्यम पनि हो र वर्ग समाजमा यो साहित्य कलाहरू पनि वर्गीय हुँदो रहेछ, हामीलाई थाहा छ। र यो साहित्य कला मार्फत नै पहिलो हामी सुसुप्त अवस्थामा रहेको गाउँ गाउँ बस्ती बस्तीहरू मजदुर किसानहरूलाई हामी सही विचार प्रवाह गरेर कलात्मक ढङ्गले एउटा बिउताउने जगाउने सन्देश दिने कामको निर्वाह यो क्षेत्रबाट भइरहेको अवस्था हामीले सबैलाई जानकारी छ। र यसै गरी एउटा गीत सङ्गीतको कुराकानी गर्नु पर्दाखेरि, जब नृत्यको कुराकानी गर्नु पर्दाखेरि मेरो विषयको कुरो यसलाई मैले कसरी प्रस्तुत गरौँ, सबै शब्द त मलाई नआउन सक्छ, तर मलाई बोध छ, केही भोगाइहरू छ।
ज्ञात अज्ञात शहीदहरू जो देश, समाज र राष्ट्र परिवर्तनको लागि आहुति दिनुभयो, उहाँहरूलाई सम्झन चाहन्छु। अनि यहाँ मलाई अहिले सम्मानित गर्नुभएको छ। यो सम्मान थापिरहँदा, यो सम्मान ग्रहण गरिरहँदाखेरि मलाई एउटा एकदमै जिम्मेवारी बोधको चाहिँ महसुस भइरहेको छ। मेरो व्यक्तिगत परिचयको बारेमा यहाँ एउटा ब्रोसरमा आइसकेको छ र मित्रलाल पङ्गानी सरले पनि भनिसक्नु भएको छ। मैले विद्यार्थी कालदेखि नै लेखनमा चाहिँ केही गर्नुपर्छ भनेर लागिरहेको हो।
र अहिले पनि म निरन्तर रूपमा लागिरहेको छु। समाज परिवर्तनको लागि, महिलाहरूको उत्थानको लागि, शोषण उत्पीडन र दमनको विरोधमा मैले चाहिँ लेख्दै आइरहेको छु। यही लेख्ने सिलसिलामा मेरो चाहिँ चारवटा एउटा कविता सङ्ग्रह र दुई तिनवटा खण्डकाव्य प्रकाशित भएका छन् र अझ पनि मैले प्रकाशित गर्दै जानेछु। मलाई यो सम्मानले थप चाहिँ जिम्मेवारी बोध गराएको छ, निरन्तर रूपमा कलम चलाउनुपर्छ भन्ने चाहिँ लागिरहेको छ। मैले निरन्तर रूपमा कलम चलाउने नै छु। यो आन्दोलन, यो सङ्घर्ष, यो सबैमा चाहिँ म निरन्तर रूपमा क्रियाशील रहिराख्नेछु। समाज परिवर्तनको लागि निरन्तर रूपमा लाग्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु।
अनुरोध गर्दछु।
यो हलमा यसरी कार्यक्रम गरिरहँदा भुँडीपुराण प्रकाशनलाई पनि यो अवसर दिनुभएकोलाई आयोजक कमिटीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो ताराकान्त पाण्डे सरसँग लामो समयदेखि मैले पनि पुस्तक प्रकाशनको क्रममा विभिन्न मञ्चहरूमा सँगै बस्ने र उहाँका विचारहरू सुन्ने र तपाईँहरूको बिचमा रहने जुन शुभ अवसर पाएको थिएँ र त्यो घटनाले उहाँलाई लगिसकेपछि मित्रलाल पङ्गेनी सरले एउटा पुस्तक उहाँका कृतिहरूलाई सङ्ग्रहित गरेर एउटा समालोचना बनाउनुपर्छ भनेर सरले भनिसकेपछि हुन्छ त्यो काम गरौँ भनेर त्यसमा सहयोग गर्नुभयो। हिरा सरले, हिरामणि सरले पनि त्यो सहयोग गर्नुभयो र विभिन्न साथीहरूको सहयोगमा आज यो कृति तपाईँहरूको बिचमा आइपुगेको छ। र यो ऐतिहासिक कृति किन भन्दा अब भोलि यी कृतिहरू जीवन्त रहनेछन्, किन भन्दा विश्वविद्यालयदेखि विभिन्न अनुसन्धानमा प्रयोग गर्दा पनि कम्तीमा यी पुस्तकहरूले तपाईँहरूलाई सन्दर्भिक रूपमा पक्कै पनि सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
उहाँकी जीवनसङ्गिनी शिला योगी जगदीश चन्द्र भण्डारीज्यू, अरू सबै उपस्थित गोविन्द्र पौडेलज्यू, अरू सबै उपस्थित आदरणीय स्रष्टा द्रष्टा महानुभावहरू, मलाई प्राध्यापक डाक्टर ताराकान्त पाण्डेयद्वारा लिखित मार्क्सवादी साहित्य र संस्कृति चिन्तन अहिले भर्खरै लोकार्पित भएको पुस्तकका बारेमा समीक्षा गर्न भनिएको छ। ताराकान्त पाण्डेयको यसभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित कविता समालोचनासँग सम्बन्धित एउटा कृति केही समय अगाडि सार्वजनिक भएको छ र त्यसपछि अहिले उहाँको निधनपछि दोस्रो महत्त्वपूर्ण कृति यो मार्क्सवादी साहित्य र संस्कृति चिन्तन आज सार्वजनिक भएको छ। ताराकान्त पाण्डेय नेपालको मार्क्सवादी समालोचना र सौन्दर्य चिन्तनका क्षेत्रमा एक स्थापित नाम हो। यहाँहरू सबैलाई जानकारी नै छ। सैद्धान्तिक र व्यवहारिक दुवै प्रकारका समालोचना लेखेर उहाँले नेपाली मार्क्सवादी समालोचनालाई उचाइ दिनुका साथै मार्क्सवाद विरोधी साहित्यिक चिन्तनका विरुद्ध वैचारिक सङ्घर्ष गर्दै मार्क्सवादी समालोचनालाई स्थापित गर्नुभएको छ। उहाँका समालोचनाहरू रचनाको आन्तरिक सूक्ष्मसम्म पुगेर रचनाको आन्तरिक तहको सम्म पुगेर सूक्ष्म ढङ्गले विश्लेषण गरिएका छन् र ती निष्कर्ष दिन पनि सफल छन्। साहित्य, कला र संस्कृतिका विविध विषयमा उहाँको बौद्धिक प्रखरता, विचारधारात्मक प्रष्टता र गहन विश्लेषणात्मकता रहेको छ। उहाँले आफ्नो जीवनको 64 वर्ष अवधिमा 3 दशकभन्दा बढी साहित्य साधनामा, विशेष गरी मार्क्सवादी सौन्दर्य चिन्तनका क्षेत्रमा बिताउनुभयो र प्राध्यापन कार्यलाई पनि सँगसँगै अगाडि बढाउनुभयो र उहाँ राजनीतिक कर्ममा पनि सँगसँगै जोडिँदै आउनुभयो।
हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म आज यस बलिदान दिवसको सन्दर्भमा यस विभिन्न कालखण्डमा बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यस कार्यक्रममा सम्मान र पुरस्कार पाउनुहुने तीनजना कला साहित्यकर्मीज्यूहरू, कलाकर्मीज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र साथै उहाँहरूले आफ्नो मन्तव्यको क्रममा देखाउनु भएको प्रतिबद्धताले आगामी उहाँको साहित्य यात्राले पनि इच्छुकका आदर्शहरूलाई पछ्याउनु हुनेछ र आफ्नो कलमलाई अझै तिखार्दै जानुहुनेछ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म आज यस कार्यक्रममा डाक्टर ताराकान्त पाण्डेज्यू, जो जहिले पनि यहाँ देखिनुहुन्थ्यो र मञ्चमा उहाँको अभाव मैले महसुस गरेको छु, उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली र श्रद्धा व्यक्त गर्न चाहन्छु। र साथै उहाँको महत्त्वपूर्ण किताब आज यहाँ सार्वजनिकरण भएको छ र त्यसको लागि मरणोपरान्त उहाँलाई हार्दिक बधाई र उहाँको परिवारलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र यो किताब अत्यन्तै अनुकरणीय छ अथवा पठनीय छ भन्ने लाग्यो। भर्खरै समालोचकज्यूले यहाँ प्रस्तुत गरेर जानुभएको छ र त्यो चाहिँ हामी सबैले पढ्नुपर्ने जस्तो लाग्यो। त्यसमा विभिन्न बहुआयामिक कुराहरू पनि त्यसमा समावेश भएका रहेछन्, त्यसैले त्यसलाई हामीले पढ्ने नै छौँ सबैले। र अब अरू धेरै थप भनिरहनु पर्छ जस्तो लाग्दैन। इच्छुकको सन्दर्भमा अथवा ताराकान्त पाण्डेज्यूको सन्दर्भमा पनि यहाँ थुप्रै कुराहरू आइसकेका छन् र यसलाई हामीले वर्षेनी नै पनि यी कुराहरू यहाँ राख्दै जान्छौँ। र अहिले पछिल्लो समयमा आएका केही विकृतिहरू र यसलाई साहित्यकर्मीहरूले चिर्दै जानुपर्ने पनि देखिन्छ भन्ने लाग्छ मलाई। समाजमा देखिएका विकृतिहरूलाई र प्रगतिशील फाँटमा पनि विभिन्न खालका साहित्यहरू चाहिँ देखिएका छन् र त्यसलाई चिर्नको निम्ति साहित्यकर्मीका कलमहरू अझ तिखारिनुपर्छ र अझ बढी चल्नुपर्छ भन्ने लाग्छ। र अझै थुप्रै साहित्यिक कर्मीहरू चाहिँ यहाँ जन्मिनेछन् भन्ने पनि मैले आशा गरेको छु। र अहिले सम्मानित हुने तीनजना व्यक्तित्वहरूलाई र यो संयोजक जो चाहिँ छनौट समितिमा पर्नुभएको थियो, उहाँहरूले चाहिँ अत्यन्तै मिहिन पाराले हेरेर अत्यन्तै भित्र गहिराइमा गएर छनौट गरेको जस्तो मलाई महसुस भएको छ। त्यसको लागि उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै प्रकारले यी सम्मानहरू अझै अगाडि बढ्नेछन् र यसलाई अझ विस्तारित रूपमा पनि देशका विभिन्न क्षेत्रमा र विभिन्न विधामा पनि अझै अगाडि बढाउनमा यो प्रतिष्ठान अग्रसर हुनेछ र त्यसप्रति पनि ध्यान पुग्नेछ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। र यति भन्दै पुनः म यहाँ सम्मानित हुने व्यक्तित्वहरूप्रति, कलाकर्मीहरूप्रति हार्दिक बधाई दिँदै र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।